के 14 तारिक जुनभन्दा अगाडि तपाईहरुले आधार कार्ड अपडेट गर्नु भएन भने तपाईहरुको आधार कार्ड इन्भ्यालिड हुनेछ? अनि कस कसले चाहिँ एक्चुअलमा आधार कार्ड अपडेट गर्नै पर्ने हुनेछ है? विशेष गरी आजको भिडियो आधार कार्ड रिलेटेड छ है। सबैलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। यो भिडियो अलिकति लामो हुनेछ, किनभने मैले यहाँनिर कस कसले आधार कार्ड अपडेट गर्नुपर्ने हुनेछ अनि कस्तो प्रकारले तपाईले आफ्नै मोबाइलबाट घरमा बसी बसी है, कुनै पनि आधार सेन्टर नगइकन 14 तारिकभन्दा अगाडि गर्नुभयो भने चाहिँ तपाईहरुले जिरो फिसमा, एकदमै फिस लाग्दैन है। तर आफ्टर 14th गर्नुभयो भने चाहिँ तपाईहरुको चार्जेस लाग्नेछ। सो विशेष गरी आधार अपडेटको कुरा आउँदाखेरि म तपाईहरुलाई फर्स्ट अफ अल आधारको अफिसियल पोर्टलमा लैजाँदैछु है। त्यहाँबाट तपाईहरुलाई म सम्पूर्ण जानकारी दिनेछु, कस्तो प्रकारले तपाईहरुले लगइन गर्नुपर्ने हुनेछ आधार पोर्टलमा, त्यहाँदेखि तपाईहरुको त्यहाँनिर के के डकुमेन्ट्स चाहिनेछ है, प्रुफ अफ आइडेन्टिटी अनि प्रुफ अफ एड्रेसमा। यो भिडियो तपाईहरुले सक्दो सबैसम्म सेयर गरिदिनुहोस् होला, ताकि तपाईहरुले घरमै बसी बसी आफ्नो आधार अपडेट आरामले गर्नु सक्ने हुनेछ।
सबैभन्दा पहिला तपाईहरु यहाँनिर UIDAI को अफिसियल वेबसाइटमा आउनुहोस् अनि यहाँनिर चाहिँ तपाईहरु लगइन गर्नुहोस् है। यहाँनिर चेक आधार स्ट्याटसमा क्लिक गरेर तपाईहरुले लगइनमा प्रेस गर्नुहोस्। आफ्टर that Aadhaar number हाल्नुहोस् तपाईको है। आधार नम्बर हालिसकेपछि क्याप्चा कोड हालेर लगइन विथ OTP गर्नुहोस्। तपाईको मोबाइल नम्बरमा एउटा OTP आउँछ, त्यसले चाहिँ तपाईहरुले आफ्नो आधार तपाईहरुको लगइन हुन्छ। एउटा यस्तो इन्टरफेस आउँछ जहाँनिर यहाँ माथि लेखेको छ है, "Your Aadhaar needs document update." So त्यही कारण चाहिँ तपाईले यस्तो व्यक्तिहरूले चाहिँ तपाईहरुले यहाँनिर डकुमेन्ट अपडेटमा क्लिक गर्नुपर्ने हुनेछ। अब डकुमेन्ट अपडेटको लागि चाहिँ के के छ भन्दाखेरि चाहिँ प्रुफ अफ आइडेन्टिटी एउटा अनि प्रुफ अफ एड्रेस। यसमा तपाईहरुले भोटर कार्ड र ST certificate हाल्नु सक्नुहुन्छ अनि प्यान कार्ड पनि हाल्नु सक्नुहुन्छ अनि धेरै अन्य चिजहरू हाल्नु सक्नुहुन्छ है, जो चाहिँ गभर्मेन्ट अप्रुभ हो। अब त्यसको लागि चाहिँ पहिल्यै तपाईहरुले फाइल बनाएको हुनुपर्छ है। त्यही भएर चाहिँ तपाईहरुले आधार, भोटर कार्ड र प्यान कार्डको भए पनि फाइल बनाएर राख्नुहोस्। त्यो पछि चाहिँ यहाँनिर तपाईहरुले भेरिफाईमा क्लिक गर्नुहोस्। आफ्टर that है, सबै यो डिटेल्सहरू दिँदै जान्छ यहाँनिर उनीहरूले अटोमेटिकली, तपाईहरुले केही गर्नु पर्दैन। सो यहाँनिर तपाईहरुले नेक्स्ट क्लिक गर्नुपर्ने हुनेछ, जसबाट चाहिँ तपाईहरुको यहाँनिर अब तपाईहरुले सपोर्टिङ डकुमेन्ट्स हाल्नुपर्छ। अब यहाँनिर मैले चाहिँ के हालेको छु भने यसमा चाहिँ म तपाईको तलनिर गएर चाहिँ यहाँ ST certificate यानि कि ट्राइबल सर्टिफिकेट म हाल्दैछु यहाँ। अब यो ST certificate यहाँनिर म हालिसकेपछि यो चाहिँ हो तपाईको प्रुफ अफ एड्रेस। अघि मैले यो चाहिँ फाइलमा बनाइसकिसकेको थिएँ है, तपाईहरुले पनि अगाडि बनाउनुहोस्। त्यो चाहिँ 2 MB भन्दा सानो बनाउनुहोस्। अनि त्यसलाई प्रेस गरेर चाहिँ तपाईहरुले यहाँनिर कन्फर्म गर्नुहोस्। यो अपलोड 100% देखाएपछि यहाँनिर मुनि चाहिँ प्रुफ अफ एड्रेस थिच्नुहोस्। फेरि प्रुफ अफ एड्रेसमा चाहिँ तपाईहरुले भोटर कार्ड हाल्नु सक्नुहुन्छ है। भोटर कार्ड हाल्नुहोस् तपाईको, त्यो पनि अगाडि तपाईहरुले 2 MB भन्दा सानो बनाइसकेको हुनुपर्छ। अनि ड्राइभबाट म फेरि यहाँनिर भोटर कार्ड छानेर हाल्छु, जो चाहिँ मैले अगाडि नै PDF को फर्ममा बनाइसकेको छ। अनि त्यसपछि चाहिँ म यहाँनिर टिक गरेर चाहिँ है नेक्स्ट गर्नुपर्ने हुनेछ, किनभने मैले यहाँ भेरिफाई दिनुपर्छ। सो यहाँ भइसकिसकेपछि तपाईहरुको यहाँनिर आउँछ यस्तो एउटा है, त्यहाँबाट चाहिँ तपाईहरुले सबमिट गर्नुपर्ने हुनेछ। यहाँ टाइम दिन्छ अनि तपाईको यहाँनिर सक्सेस भनेर आउँछ। जब यो ट्रान्जेक्सन यहाँनिर तपाईहरुको सक्सेस भनेर आउँछ है, यो अहिले नै भइहालेको जस्तो चाहिँ छैन, तर तपाईहरुले 1 देखि 30 दिनभित्रमा, एप्लाई गर्नुभएको 30 दिनभित्रसम्ममा चाहिँ तपाईहरुले यो सक्सेस हुन्छ। तर यहाँनिर भइसकिसकेको छ। अब म यहाँ डाउनलोड एक्नोलेजमेन्ट पनि गर्छु। यसरी चाहिँ तपाईहरुले आसानी से है घरबाटै तपाईहरुले आरामले गर्नु सक्नुहुन्छ। आत्तिने काम केही छैन है। आधार सेन्टरमा रस नगर्नुहोस् बेसी है। तपाईहरुले घरै बसेर 14 तारिकभन्दा अगाडि एप्लाई गर्नुभयो भने त तपाईहरुले फ्रीमा 0 रुपिसमा तपाईहरुले गर्नु सक्नुहुन्छ। तर 14 तारिकभन्दा पछि गर्नुभयो भने चाहिँ तपाईहरुको यसमा चाहिँ चार्जेस लाग्छ अनि भिडमा पनि धेरै बस्नुपर्छ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो है, तपाईहरुले सेभ गरेर बिस्तारै प्रोसेस बाई प्रोसेस आरामले गर्नु सक्नुहुन्छ। अनि घरैबाट है प्रुफ अफ आइडेन्टिटीमा तपाईहरुले प्यान कार्ड पनि हाल्न सक्नुहुन्छ, ST certificate छैन भने, अनि भोटर कार्ड पनि प्रुफ अफ एड्रेसमा हालेर तपाईहरुले यो प्रकारले गर्न सक्नुहुन्छ।
भिडियोलाई के कसो लाग्यो, तपाईँहरूले लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला है। Thank you so much for watching.